भर्खरै मात्र गण्डकी प्रदेश र मणिमुकुन्द भलिबल क्लबको बीचमा खेल सम्पन्न भइसकेको छ र पाँचौं सेटमा 3-2 सेटले मणिमुकुन्द भलिबल क्लब विजय भएको छ यो खेलबाट। र यति बेला हामीसँग हुनुहुन्छ मणिमुकुन्द भलिबल क्लबका अध्यक्ष पनि हुनुहुन्छ उहाँ, यस खेलमा खेलाडी हुनुहुन्थ्यो लोकेन्द्र भण्डारी, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
कस्तो भयो तपाईँको अनुभव, कस्तो रह्यो यो पाँचौं सेटमा जित हासिल गरिसक्नु भएको छ?
आज गेम सुरु हुनुभन्दा अगाडि नै हामी चाहिँ खास गेम जित्ने हार्ने भन्दा पनि आफ्नो गेम 100% आफ्नो जति खेल्न सक्छ उसले चाहिँ सबैले आफ्नो आफ्नो तर्फबाट 100% दिएर गेम खेल्नुपर्छ भन्ने एउटा योजना बनाएर आएका थियौँ। भाइहरू चाहिँ त्यही अनुरूप चाहिँ आफ्नो 100% दिएर खेले। पहिलो दोस्रो सेट अलि सहज भयो जित्न लागि, तेस्रो सेटबाट अलि हाम्रो सबै नयाँ खेलाडी भाइहरू भएको कारणले गर्दाखेरि तालमेलको अभाव भयो देखियो। त्यही कारणले हामी चाहिँ लगातार फेरि दुई सेट, तेस्रो र चौथो सेट पराजित हुन पुग्यौँ। पाँच सेटमा पुनः भाइहरूले राम्रो पुनरागमन गर्दै खेलको तालमेल पनि मिल्यो। त्यही कारणले गर्दाखेरि हामी पाँच सेटमा जित्न सफल भयौँ।
सुरुमा लगातार दुई सेट जितिसक्नु भएको थियो, त्यस पछाडिका दुई सेट भने गुमाउनु पुग्नुभयो, के कस्ता कमजोरी रहे त्यो खेलमा?
होइन, यस्तो छ, अब कमजोर भन्ने सबै नयाँ खेलाडीहरू भएको कारणले गर्दा एउटा अनुभवको कमी छ सबै खेलाडी भाइहरूमा। अब म मात्र हो बुढो, अरू सबै अन्डर 21 भन्दा 21 वर्षभन्दा साना खेलाडी भाइहरू छन्। अहिले बल्ल म्याच एक्सपोज गर्दैछ हामीले खेलाडी भाइहरूलाई। अलिकति अनुभवको कमीले गर्दाखेरि नै अलिकति नर्भसनेस, एउटा स्पिड लेभल एउटै नभएको कारणले गर्दाखेरि, उतार चढाव भएको कारणले गर्दाखेरि चाहिँ हामी दुईवटा सेटमा चाहिँ आफ्नो लय गुमाउनु पुग्यौँ। त्यही कारणले गर्दा पनि त्यो दुईवटा सेट हामी पराजित हुन पुग्यौँ।
मणिमुकुन्द भलिबल क्लब एउटा खेलाडी उत्पादनका लागि पनि एकदमै महत्त्वपूर्ण योगदान गरिरहेको क्लब हो। लामो समयदेखि तपाईँ मैदानमै हुनुहुन्छ, यसको राज के हो?
एकदम यस्तो छ, हामी चाहिँ निस्वार्थ रूपले भलिबल खेल विकासको लागि र नयाँ भलिबल खेलाडी सकेसम्म उत्पादन गरौँ र राष्ट्रलाई चाहिँ ती खेलाडीहरू उपलब्ध गराउन सक्यो भने चाहिँ हाम्रो त्यो सौभाग्य कुरो हुनेछ भन्ने जुन साथ सोच बनाएर हामी यस मणिमुकुन्द भलिबल क्लबका धेरै संस्थापक, 5जना संस्थापक साथीहरूले चाहिँ यो क्लब स्थापना गऱ्यौँ मिलेर। त्यस पश्चात चाहिँ हामी निरन्तर रूपमा निस्वार्थ रूपले एकदम बिल्कुल भलिबललाई मात्र फोकस गरेर हामीले चाहिँ सबैहरूसँग सहयोग के अरे बटुल्दै हामी अहिले लगभग लगभग स्थापना कालको अहिले 12-15 वर्ष टिकिसक्यो। अहिलेसम्म चाहिँ निरन्तर गर्न सफल भएका छौँ। यसको राज भन्नुपर्दा हामी चाहिँ निस्वार्थ रूपले नै भलिबल क्षेत्रमा लागेको हो। त्यही कारणले गर्दाखेरि यो अहिलेसम्म चाहिँ सक्सेस भइरहेको छ।
अबको खेलहरू तपाईँका लागि कस्तो रहनेछ, कस्तो तयारी लिएर अब मैदानमा आउनुहुनेछ तपाईँहरू?
यस्तो अब आजको खेल इम्पोर्टेन्ट पनि थियो। हुन त हामी लगभग लगभग सेमी फाइनलमा यो म्याचभन्दा पहिले नै प्रवेश गरिसकेका थियौँ यो टुर्नामेन्टको कुरा गर्नुपर्दा। र आजको म्याचमा चाहिँ हामीले विजय प्राप्त गर्न सक्यौँ भने खेलाडीहरूको लय सेमी फाइनल खेल्ने बेला पनि एउटै लयमा एउटा पोजिटिभ थिङ्किङका साथ अगाडि बढ्छन् भन्ने हिसाबले हामीले म्याच मनोबल त्यही हिसाबले चाहिँ हामी यो गेममा चाहिँ आफ्नो 100% दिएर खेलेका थियौँ।
मनोबल पनि केही वृद्धि हुनेछ?
अब यस्तो छ, हामी विशुद्ध लोकल खेलाडी, आफ्नो क्लबका उत्पादित खेलाडीहरू मात्रै भएको कारणले गर्दाखेरि हामीले भाइहरूलाई चाहिँ सम्झाउन बुझाउन होइन, यिनीहरूलाई के अरे कोअर्डिनेट गर्न सजिलो भएको कारणले गर्दाखेरि नै हामीलाई यो अब आउने सेमी फाइनल खेल मलाई लाग्छ त्रिभुवन आर्मी क्लब र एपिएफ क्लब बिचको विजेता बिच हुनेछ। पक्कै पनि हामीले आफ्नो 100% दिएर खेल्नेछौँ र हार जित आफ्नो ठाउँमा छ, तर हाम्रो खेलाडीले पक्कै पनि भोलि पर्सिको सेमी फाइनल गेममा आफ्नो 100% दिएर गेम खेल्नेछन् भन्ने आशा गर्छु।
पक्कै पनि यहाँहरूको आगामी यात्रा पनि थप सहज हुनेछ हामी अपेक्षा गर्न चाहन्छौँ र अहिले भइरहेको खेलबाट तपाईँहरूले जित हासिल गर्नुभएकोमा धेरै धेरै बधाई पनि दिन चाहन्छौँ। आगामी यात्राका लागि शुभकामना। अन्तिममा छौँ हामी, अन्तिममा भलिबल प्रेमीहरूका लागि केही सन्देश छ?
धन्यवाद सर। यो रूपन्देही जिल्लामा अवस्थित रुद्राक्ष युवा क्लबले जुन यो राष्ट्रिय स्तरको क्लब च्याम्पियनसिप पुरुष भलिबल प्रतियोगिता आयोजना गरेको छ, हामी सम्भवतः यहीँको लोकल टिम, रूपन्देही जिल्लाकै स्थानीय टिम भएको कारणले गर्दाखेरि पर्सि सेमी फाइनल गेम हुनेछ। तसर्थ यो हाम्रो गेम, यो गेमलाई के अरे यो खेल मैदानमा प्रवेश गरी उपस्थित भई हाम्रो क्लबका खेलाडीहरूलाई हौसला बढाइदिन अनुरोध गर्न चाहन्छु। सँगसँगै दैनिक रूपमा एकदम भलिबल विकासको लागि पनि खेल हेर्नुपर्ने दर्शकहरूले खेल अवलोकन गर्न गरेनन् भने पक्कै पनि यो खेलको अलिकता वेट अलिक कम हुनेछ जस्तो लाग्छ। त्यही भएको कारणले गर्दाखेरि सम्पूर्ण दर्शक महानुभावहरूलाई यो भलिबल प्रतियोगितामा उपस्थित भई यो खेलको शोभा बढाइदिन अनुरोध गर्न चाहन्छु।
हस्, यहाँलाई यो छोटो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर, धन्यवाद सर।